आजको विषय श्रृङ्खलामा मैले शत्रु मारण विद्या लिएर आएको छु। शत्रु मारणका लागि यो गलत प्रयोग र गलत अर्थ, गलत सोचका साथ नगर्नुहोला। यदि कसैले दुःख दिएको छ, त्यस्तो कसैले गर्न चाहन्छ, कसैले त्यस्तो पाप भोग्न चाहन्छ भने आज म तपाईँलाई चाहिँ अत्यन्तै शक्तिशाली त्यस्तो एउटा मन्त्र, जसले यो एउटा महाकाली महातन्त्र शास्त्रको किताब पनि रहेको छ। यसमा अनेक प्रकारका तन्त्र मन्त्रहरूका विधिहरू दिएका छन्। अब हजुरहरूले फेरि विश्वास नलाग्न सक्छ, किनकि यो एकदमै महत्त्वपूर्ण, एकदमै शक्तिशाली टिप्स हो, जसले यदि त्यस्ता शत्रुबाट दुःख हुनुहुन्छ भने हजुरहरूले सबैभन्दा सजिलो तरिका कुन दिनमा कसरी गर्ने भन्ने विधिहरू हुन्छ। यदि तपाईँले तोरीको तेल लिनुहोला, कनेरको पुष्पहरू फुलहरू मिलाउनु होला त्यसमा, र त्यो तोरीको तेलमा त्यो कनेरका फुलहरू मिसाएर तपाईँले एउटा मन्त्र दिन्छु म, त्यो मन्त्रले चाहिँ तपाईँले 10,000 पटक जप गर्नुभयो भने त्यो व्यक्ति यदि कसैलाई मारण विद्या प्रयोग गर्न चाहेमा निश्चित रूपमा त्यो मृत्युको प्राप्ति हुन्छ है। त्यो पाप भोग्ने, त्यो पाप लिने, त्यो हजुरको कर्तव्य हो, हजुरको इच्छा हो। यसमा शास्त्रमा लेखिएको छ, यो पुराणमा लेखिएको छ, यो सयमा 100% काम गर्छ। यसमा चाहिँ हजुरले यो विधि गर्दाखेरि शुद्ध आसन बस्ने, शुद्ध आसनमा बस्ने, अनि तपाईँले आँपको पिपलको दाउराहरू रेडी गर्ने र तोरीको तेलमा चाहिँ कन्नेरका पुष्पहरू मिलाएर जुन व्यक्तिलाई तपाईँले मारण गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ त्यो मन्त्रको हवन गरिदिनु भयो भने निश्चित रूपमा मृत्यु हुन्छ। र तपाईँले चाहिँ मन्त्र रहेको छ ओम नमो अनि व्यक्तिको नाम है लेख्नुहोला। यदि कसैले त्यस्तो गर्न चाहेमा, यदि तपाईँले कुनै पनि व्यक्तिलाई त्यस्तो गर्न चाहेको खण्डमा ओम नमो अनि त्यो व्यक्तिको नाम हन हन स्वाहा, यो मन्त्र 10,000 को जप गर्न साथ त्यो व्यक्ति निश्चित रूपमा मृत्युको प्राप्ति हुन्छ भनेर रहेको छ है। यो मन्त्रलाई चाहिँ गलत धारण, गलत परिकार।